कहिले यस्तो भएको छ, कुनै काम गरिसकेपछि अरे मैले यो के गरिदिए जस्तो लाग्छ? जापानी भाषामा थाहा छ, त्यही पछुतो, त्यही ओहो भन्ने भावना व्यक्त गर्ने एउटा जादुमय तरिका छ। हो, आज हामी त्यही शक्तिशाली व्याकरण ते शिमाउको बारेमा गहिराईमा बुझ्नेछौँ। ल, एउटा सिन सोच्नुहोस् त। बिहान हतार हतार कक्षामा पुग्दा एक्कासी याद आउँछ कि रातभरि मेहनत गरेर गर्नुपर्ने गृह कार्य त घरमै छुट्यो। त्यो जुन अचानक आउने तनाव र अरे भन्ने भावना हुन्छ नि। अथवा फ्रिजमा राखेको त्यो स्वादिलो केक एकैछिनमा खाइयो अनि पछि पेट भारी भएर पछुतो लाग्छ, मैले त सबै खाइदिएँ पो भन्ने त्यो पश्चाताप। अनि अर्को अवस्था, एउटा एकदमै महत्त्वपूर्ण बैठकको लागि दौडिँदै हुनुहुन्छ तर ट्राफिकले गर्दा ढिलो भइहाल्यो। त्यो हतार र तनावको भावना। यी सबै अवस्थाहरूमा एउटा साझा कुरा छ, पछुतो वा अन्जानमा भएको गल्ती। हो, यस्तै ओहो भन्ने भावनाहरूलाई व्यक्त गर्न जापानी भाषामा एउटा विशेष व्याकरण छ। ल, अब यसको रहस्य खोलौँ। त्यो जादुमयी व्याकरण हो ते शिमाउ। त्यसो भए यो ते शिमाउ वास्तवमा के हो त? सिधा भाषामा भन्दा यो क्रियाको ते फर्ममा शिमाउ जोडेर बन्छ। यसले मुख्यतया तीनवटा अर्थ दिन्छ। कुनै काम पुरा भयो, अन्जानमा भयो वा त्यो काम गरेकोमा पछुतो भयो। यो भनेको अरे भइहाल्यो भन्ने भाव हो के। अब यो एउटै व्याकरणले कसरी तीन फरक फरक तर एक आपसमा जोडिएका भावनाहरू व्यक्त गर्छ भनेर अझ विस्तृत रूपमा हेरौँ। यो नै ते शिमाउको मुख्य खाका हो। यसका तीनवटा मुख्य पक्ष छन्। पहिलो, पछुतो वा ओहोको भावना। दोस्रो, कुनै काम अन्जानमा वा दुर्घटनावश भयो भन्ने जनाउन। र तेस्रो, कुनै काम पूर्ण रूपमा सकियो भन्ने देखाउन। हेर्नुहोस् त, एउटै संरचनाले यति धेरै भाव बोक्नु नै यसको सुन्दरता हो। सिद्धान्त त बुझ्यो, तर वास्तविक जीवनको कुराकानीमा यसले कस्तो फरक पार्छ त? ल, अब सामान्य भूतकाल मतलब पास्ट टेन्स र ते शिमाउ प्रयोग गर्दाको भावनामा आउने फरकलाई हेरौँ। यो स्लाइडमा एकदमै ध्यान दिनुहोस् है। ओकुरेता भन्नुको अर्थ म ढिलो भएँ भन्ने एउटा सामान्य जानकारी मात्र हो। तर जब ओकुरेते सिमाइमासिता भनिन्छ, अरे म त ढिलो भएँ नि भन्ने पछुतो र माफीको भाव आफै झल्किन्छ। भावनामा कति ठूलो फरक छ, होइन त? अब वास्तविक जीवनको एउटा उदाहरण हेरौँ। मानिलिऊ बैठकमा ढिलो पुगियो। त्यहाँ भन्न सकिन्छ सुमिमासेन सस्तो ओकुरेते सिमाइमास्ता। यसले केवल म ढिलो भएँ मात्र भन्दैन, बरु म ढिलो भएकोमा साँच्चै दुखी छु भन्ने भाव पनि थप्छ, जसले बोलीलाई थप विनम्र र प्रभावकारी बनाउँछ। हामीले सुरुमा कुरा गरेको गृहकार्य बिर्सिने अवस्था याद छ? हो, त्यहाँ यो व्याकरणले जादु गर्छ। शिक्षकलाई भन्न सकिन्छ सुकुदायो वासरेते सिमाइमस्ता। यसको सोझो अर्थ मैले गृहकार्य बिर्सिएँ मात्र होइन, बरु अरे मैले त बिर्सिएँ नि भन्ने पछुतोको भाव पनि हो। यसले अवस्थालाई अलिकति भए पनि सम्हाल्न मद्दत गर्छ। अनि त्यो स्वादिलो केकको कुरा, कसैले कोनो केही कियो ज्याम्बु ताबेते सिमाइमास्ता भन्यो भने त्यहाँ दुईवटा कुरा बुझिन्छ। पहिलो, केक पुरै सकियो। दोस्रो, खाने मान्छेलाई अहिले पछुतो भइरहेको छ। हेर्नुहोस् त, एउटै वाक्यमा काम सकिएको जानकारी र पछुतोको भावना दुवै छ। यो व्याकरणको अर्को शक्तिशाली प्रयोग अन्जानमा भएका घटनाहरूमा हुन्छ। जस्तै कसैको फोन फुट्यो भने उसले भन्न सक्छ स्माहो खुवास्टे सिमाइमस्ता। यसको भाव हो, फोन त फुट्यो तर यो जानी जानै गरेको होइन, अन्जानमा भयो र म यसमा दुखी छु। यसले दुर्घटनाको भावलाई एकदमै राम्ररी व्यक्त गर्छ।
अहिलेसम्म हामीले विनम्र फर्म माने शिमाइमासिताको बारेमा कुरा गर्यौं, तर साथीभाइसँग कुरा गर्दा बोलीलाई अझै प्राकृतिक, अझै न्याचुरल बनाउन यसको अनौपचारिक मतलब क्याजुअल रूप जान्नु पनि उत्तिकै महत्त्वपूर्ण छ।
अनौपचारिक कुराकानीमा ते शिमाउलाई छोटकरीमा चाउ चाउ भनिन्छ र देशीमाउलाई ज्याउ जाउ भनिन्छ। जस्तै पास्ट टेन्समा थाबेचात्ताको अर्थ खाइदिए हो र नोन्जात्ताको अर्थ पिदिए हो। यो दैनिक बोलीचालीमा एकदमै धेरै प्रयोग हुन्छ।
ल, अब यति सिकिसकेपछि के अभ्यास गर्ने बेला भयो। तयार हुनुहुन्छ?
अरे मैले गृहकार्य बिर्सिएलाई जापानीमा यो व्याकरण प्रयोग गरेर कसरी भन्ने? सोच्नुहोस् त, हामीले योभन्दा अगाडि यसको बारेमा कुरा गरिसकेका छौँ। दोस्रो अवस्था, कसैको पैसा हरायो, त्यो पछुतोको भावनासहित कसरी व्यक्त गर्न सकिन्छ? एउटा सानो सङ्केत, पैसालाई ओकाने र हराउनुलाई नाकुसु भनिन्छ।
र अन्तिम प्रश्न, मैले त सबै खाना खाइदिएँ लाई पछुतोको भावसहित जापानीमा के भनिन्छ? यी प्रश्नहरूको उत्तर सोच्नुहोस् र अभ्यास गर्नुहोस्। てしまうको सही प्रयोगले जापानी भाषाको संवादलाई साँच्चै जीवन्त र अर्थपूर्ण बनाउँछ।